राम्रो दिमाग भएको विद्यार्थीले आज मसँग पैसा छैन भनेर घरमा थन्केर बस्नु पर्दैन। संसारको राम्रा राम्रा विश्वविद्यालयहरूले उसलाई छात्रवृत्तिको अफर गर्छन् र हाम्रो गाउँघरमा पढेको विद्यार्थी भोलि अक्सफोर्डको, हार्वर्ड विश्वविद्यालयको एउटा राम्रो स्कलरको रूपमा आउन सक्ने सम्भावना छ। मैले मेरो व्यक्तिगत तर्फबाट आफ्नो तलबबाट कटाएर 1 लाख रुपियाँ मेरो तर्फबाट यो विद्यालयको छात्रावास र यो विद्यालयको गुणस्तर निर्माणको लागि 1 लाख रुपियाँ मेरो तर्फबाट म यो विद्यालयलाई हस्तान्तरण गर्न चाहन्छु र यहाँ जे कुरामा आवश्यक छ त्यसलाई यो विद्यालयले प्रयोग गरोस् र आगामी वर्षहरूमा पनि हामी बागमती प्रदेशमा रहिन्जेलसम्म यो विद्यालयलाई आवश्यक पर्ने सबै प्रकारको चाहिँ सहयोगको लागि मैले आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गरेको छु। त्यो कुरा म फेरि स्मरण गर्न चाहन्छु। आवश्यक बजेट मेरो तर्फबाट बागमती प्रदेश सरकारमा लबिङ गरेर यहाँ विद्यालयलाई आवश्यक पर्ने बजेटको व्यवस्था हाम्रो तर्फबाट हामी गर्नेछौँ। खिम्ती बेसी हुँदै यो मावि निकालेर चौरी खोलाबाट देउरालीसम्म जोड्ने सडकलाई हामीले राम्रो बनाउनु पर्नेछ। हाम्रो कार्यकाल अन्त्य हुने बेलासम्ममा कालोपत्रे सडकको रूपमा यहाँबाट छुरी डाँडाबाट भनेको मध्य पहाडी लोकमार्गबाट दोरम्बा सैलुङ गाउँपालिकासम्म जोड्ने र यो गाउँपालिकाको मुख्य भागहरू जोडेर जाने सडकको रूपमा यसलाई विकसित गरिनेछ र यस सम्बन्धी काम सुरु भइसकेको छ। दोलालघाटबाट काठमाडौँ दोलालघाट यो गाउँ हुँदै गाउँपालिकाको केन्द्र भएर गाल्पा भएर मन्थलीसम्म जाने एउटा वैकल्पिक सडकको रूपमा यो सडक स्थापित हुन्छ। चौरी खोलाबाट लखनपुर रिस्टे बोजिनी गुराँसे हुँदै गाल्पासम्म जाने सडकलाई पनि बहुवर्षीय सडकको रूपमा यो वर्ष हामीले अगाडि लान खोजिरहेका छौँ। हामीले गर्नै पर्ने र गर्न नसकेको एउटा काम के छ भने खानेपानी। यो मैले पढेको विद्यालय हो, मलाई पढाउने आदरणीय गुरुहरू यहीँ मेरो अगाडि हुनुहुन्छ। अहिले पनि म जनक सर देखिराखेको छु, टङ्क सर देखिराखेको छु। मलाई उहाँहरूले पढाउनु भएको हो, त्यो पनि ठुलो भएपछि होइन, सानै बच्चैदेखि उहाँहरूले पढाउनु भएको हो। हामी को कस्ता हौँ भन्ने कुरा यहाँको समाजलाई राम्रैसँग थाहा पनि छ र हामी सबैले एकअर्काबाट नसिकिकन, हामी सबैले एउटाले अर्काको साथ सहयोग नलिइकन हामी अगाडि बढ्न पनि सक्दैनौँ। त्यसैले आजको दिनमा मात्रै धेरै कुरा गरेर हुने पनि हो जस्तो मलाई लाग्दैन। पहिलो कुरा त हामीले यो श्री शतलिङ्गेश्वर माध्यमिक विद्यालयको जुन वार्षिक प्रगतिको प्रतिवेदन यहाँ सुन्यौँ, यहाँ ऐन पनि चर्चा भयो। विगत लामो समयदेखि कहिलेको मन्त्री लिएर, कहिले आफै, कहिले अरू मान्छेहरू लिएर धेरै पटक धेरै वर्षदेखि धेरैवटा नेतृत्व यहाँ हुँदाखेरिदेखि म यो विद्यालयको वार्षिक उत्सवमा सहभागी हुँदै आएको छु। तपाईँहरू पनि धेरैजसो हुनुहुन्छ सहभागी, म देखिरहेको छु। तर विगत केही वर्ष यता यो विद्यालयको हरेक वार्षिक प्रतिवेदनहरू तुलनात्मक रूपले राम्रो, तुलनात्मक रूपले आकर्षक र विद्यालयको प्रगति पनि सामान्यतया विगतका लामा वर्षहरूको तुलनामा, विगतका धेरै वर्षहरूको तुलनामा विगत केही वर्ष यता, निकट विगतका केही वर्ष यता यो विद्यालयले प्रगति गर्दै गएको देखिन्छ। त्यसको लागि म विद्यालयको व्यवस्थापन समितिलाई, विद्यालयको प्रह लगायत सिङ्गो विद्यालयका टिचिङ स्टाफहरू, शिक्षक शिक्षिकाज्यूहरूलाई, विद्यालयको अन्य अवयवहरू पिटिए लगायतको सबै अङ्गहरूलाई र वरिपरिबाट साथ सहयोग दिनुहुने सबै आदरणीय व्यक्तित्वहरूलाई म यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यालयले प्रगति पनि गरेको छ र विद्यालयका समस्याहरू विगतको तुलनामा अलिक फरक ढङ्गले विस्तारित भएका छन्, विकसित पनि भएका छन्। मैले भन्न खोजेको कुरा यहाँ के छ भने कुनै पनि संस्थालाई, कुनै पनि समाजलाई अगाडि बढाएर लाने सन्दर्भमा त्यसको नेतृत्व भन्ने कुराले कति ठुलो फरक पार्छ भन्ने कुराको उदाहरण हाम्रो यो विद्यालय पनि हो। हुन त यहाँ हामीले चर्चा गरिरहेका छौँ, यी भवनहरू पनि त्यसै बनेका होइनन्। यसको लागि कैयौँ व्यक्तित्वहरूले मन्त्रालय धाउनु परेको छ, कैयौँ महिना मन्त्रालय धाउनु परेको छ। यहाँ पूर्ववक्ता कर्णखर चौलागाई यहाँ हाम्रो अगाडि हुनुहुन्छ, उहाँले प्रयत्न गर्नुभयो, हामीहरूले प्रयत्न गऱ्यौँ, अरू साथीहरूले प्रयत्न गर्नुभयो र भूकम्प आउँदैमा मात्रै बनेका पनि होइन। यस्ता भवनहरू तपाईँले अन्त पनि हामीले बुझ्ने हो भने विभिन्न ठाउँमा अड्केर बसेका, विभिन्न मन्त्रालयमा अड्केर बसेका, विभिन्न एनजिओ, आइएनजिओ र विदेशी कूटनीतिक नियोगका अफिसहरूमा, टेबलहरूमा अड्केर बसेका भवन नबनेका कैयौँ उदाहरणहरू पनि छन्।
यो सबै कुरालाई चिरेर यहाँ राम्रो भवनहरू बनेका छन्, राम्रो खेल मैदान लगायतको अरू चाहिँ भौतिक शैक्षिक वातावरणको उपलब्धता भएको छ र शैक्षिक स्थितिमा पनि विगत केही वर्ष यता राम्रो प्रगति भएको जुन प्रतिवेदनमा पेश भएको छ, यो सबै कुराले के देखाउँछ भने हामीले राम्रो नेतृत्व प्राप्त गर्न सक्यौँ भने अप्ठ्याराहरूका बिचमा पनि राम्रो नतिजा दिन सकिन्छ। हामीले राम्रो नेतृत्व स्थापित गर्नुपर्छ र राम्रो नेतृत्वलाई सहयोग गर्नुपर्छ भन्ने कुराको उदाहरण यो विद्यालय हो। अहिले कपिल सर यो विद्यालयको हेडमास्टर भएर आए यता विगत केही वर्ष यता त्यस्ता प्रगतिहरू भइरहेका थिए र पछिल्ला वर्षहरूमा यसले अझ प्रगति गरेको छ। यहाँहरूको टिम पनि राम्रो मिलेको देखिएको छ र यहाँहरू सबैले यसलाई अझै एउटा राम्रो नतिजामा पुर्याउनको लागि, अझै राम्रो वार्षिक प्रगति यो विद्यालयको हासिल गर्नको लागि यो विद्यालयको खास गरी शिक्षकहरूले नै त्यसमा बढीभन्दा बढी मेहनत गर्नुपर्छ। म त्यसको लागि फेरि अनुरोध गर्न चाहन्छु, धन्यवादसहित अनुरोध गर्न चाहन्छु। शिक्षाको क्षेत्रमा लामा अध्ययनहरू भएका छन् र सबै अध्ययनहरूको निष्कर्ष के छ भने जुन विद्यालयको लिडर सही छ, जुन विद्यालयको लिडरले राम्रोसँग भूमिका निर्वाह गर्न सक्छ र शिक्षकहरू पनि काबिल हुनुहुन्छ, त्यो विद्यालय नै प्रगति गर्न सक्छ। किनभने विगतमा पनि हाम्रा यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, वरिष्ठ ज्येष्ठतम व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले भन्नु पनि भयो यो विद्यालय यस्तो होला भनेर परिकल्पना गरिएको थिएन। हामी पढ्दाखेरि पनि यस्तो होला भन्ने परिकल्पना हामीले गर्न सक्दैनथ्यौँ। हरेक हप्तामा एकपटक गाउँमा गएर गोबर ल्याएर भुइँ लिपेर यहाँ खानेपानीका शौचालयका अनेक समस्याहरूलाई सामना गरेर पढ्ने विद्यार्थीहरू नै आज यो विद्यालयको व्यवस्थापन समितिमा र यो विद्यालयको एउटा शिक्षकको कर्मचारीको रूपमा कार्यरत रहिरहेको स्थिति छ। त्यसमा हामीले धेरै ठुलो फड्को हानेका छौँ, हामी अगाडि आएका छौँ। यो सबै स्थिति निर्माण गर्नको लागि शिक्षकहरूको मुख्य भूमिका रहन्छ र अध्ययनहरूले पनि भनेको म एउटा कुरा जोड्दै थिएँ, विगतमा गुरुकुल हुँदाखेरि पनि शिक्षक पनि ग्रेड भएको शिक्षक होइन, विद्यालयहरू पनि यस्ता खाले सुविधा सम्पन्न कुनै कक्षा कोठा भएका विद्यालय होइनन्, तर ठुला ठुला राजर्षिहरू, ऋषि महर्षिहरू, त्यो बेलामा ठुला ठुला लामाहरू, इभन बुद्धहरू पनि त्यो बेलामा शिक्षाले पैदा गरेको थियो, चिन्तनले पैदा गरेको थियो। त्यसकारणले भौतिक संरचना मात्रै ठुलो कुरा होइन, कुनै पनि व्यक्तिले कति लगावको साथ त्यो क्षेत्रमा काम गरिरहेको छ, कति त्यसमा ध्यान दिएर काम गरिरहेको छ, कति समर्पित भएर काम गरेको छ भन्ने कुरा नै शिक्षामा प्रगतिको द्योतक हो। गुरुकुलमा एउटा गुरुले जे अराउनुहुन्थ्यो, जे लगाउनुहुन्थ्यो, त्यो नै पाठ्यक्रम हुन्थ्यो, त्यो नै त्यसको ग्रेडिङ हुन्थ्यो। तर गुरुकुलहरूले निकै राम्रा राम्रा विद्वानहरू पनि पैदा गरेको थियो। त्यसकारणले शिक्षक मात्रै विद्यालयको लागि, शिक्षक मात्रै शिक्षाको लागि एउटा महत्त्वपूर्ण कडी हो। अरू सबै कुरालाई छोड्न सकिन्छ तर शिक्षकलाई छोड्न सकिँदैन। शिक्षामा पाठ्यक्रम नभए पनि, कक्षा कोठा नभए पनि, राम्रो वातावरण नभए पनि यदि राम्रो शिक्षक छ र विद्यार्थी पनि मेहनती छ भने त्यहाँ प्रगति हुन सक्छ। आजको जमानामा यो कुरा यही रूपमा लागू नहोला, तर हाम्रो अहिलेसम्मको अध्ययनहरूको निष्कर्ष के हो भने शिक्षकहरूले मेहनत गरेर विद्यार्थीहरूलाई लगाव उत्पन्न गर्न सक्ने परिस्थिति बनाएपछि कुनै पनि शिक्षाले सफलता हासिल गर्न सक्छ। त्यो सफलताको दिशामा हामी गइरहेका छौँ भन्ने मलाई लाग्छ। हामीले स्थानीय तह निर्माण गरे यता, नेपालको राज्यमा पुनर्संरचना भए यता, नेपालमा नयाँ संविधान बने यता नेपालको शिक्षा प्रणालीमा पनि धेरै ठुलो सुधार आएको छ। म अस्ति काठमाडौँको दरबार हाई स्कुलको कुरा सुन्दै थिएँ। विगत 5 वर्ष अगाडि 100 जना पनि विद्यार्थी नभएको त्यो स्कुलमा आज 1200-1500 विद्यार्थीहरू पढिरहेका छन्। काठमाडौँमा, कर्णालीमा, रामेछापमा सबैतिर सार्वजनिक शिक्षाको गुणस्तरमा राम्रो परिवर्तन आइरहेको छ, गुणस्तरमा सुधार आइरहेको छ। किनभने यहाँ स्थानीय सरकारले पनि यसमा लगानी गरेको छ। स्थानीय सरकारको प्रतिनिधिहरू हुनुहुन्छ। यहाँ वडाध्यक्षज्यूले भन्नुभयो वार्षिक रूपमा हामीले 5 लाख रुपियाँ वार्षिक रूपमा एउटा संस्थामा हालिरहेका छौँ। त्यो सामान्य कुरा होइन। हिजोको गाविस भन्ने हो भने त्यो 10 वर्ष बराबरको एउटा गाउँ विकास समितिको बजेट हो सरकारले हाल्ने। आज एकै वर्षमा एउटा संस्थामा, एउटा विद्यालयमा ओडाले बजेट निर्माण गरिरहेको छ र त्यसमा गाउँ कार्यपालिकाले त्यसलाई स्वीकृति दिएको छ र त्यो गर्ने अधिकार पनि त्यसलाई जनताले दिएर पठाएका छन्, संविधानले दिएर पठाएको छ। त्यसकारण नयाँ संविधान बने यता, राज्यको पुनर्संरचना भए यता, गाउँपालिकाहरू स्थानीय तहहरूको जुन अधिकारमा वृद्धि भएको छ त्यो भए यता नेपालको समग्र शिक्षा प्रणालीमै आमूल परिवर्तन, राम्रो परिवर्तन भएको छ र त्यो राम्रो परिवर्तनले विद्यालयहरूलाई गुणस्तरीय विद्यालयको रूपमा रूपान्तरण गर्ने, गाउँलाई नै फेरि सार्वजनिक शिक्षालाई नै शिक्षाको हबको रूपमा रूपान्तरण गर्न सक्ने परिस्थिति निर्माण भएको छ र यो राम्रो कुरा हो। र यो राम्रो कुरालाई हामीले अझ राम्रोसँग विकसित गरेर लिएर जानुपर्छ, अझ राम्रो ढङ्गले लिएर जानुपर्छ भन्ने कुरामा कुनै दुई मत रहेको छैन। यसलाई अझ राम्रो बनाउने कुरामा हामी सबै राजनीतिक दलहरूले यहाँ प्रतिबद्धता गर्नुभएको छ, सबै सामाजिक व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ र यो खुसीको पनि कुरा हो। विगतमा जति बेला 5-7 वर्ष अगाडिको मात्रै कुरा गर्ने हो भने पनि एउटा सामान्य विद्यार्थी, आर्थिक अवस्था सामान्य भएको, कमजोर भएको विद्यार्थीले घरबाट पैसा ल्याउन नसक्दाखेरि पढ्न नसक्ने परिस्थिति थियो। आज यहाँ हामी निरन्तर खाम बाँडिरहेका छौँ। अझ बाँकी छ यहाँ हामीले अक्षय कोषबाट प्राप्त भएका, विभिन्न कोषहरूबाट प्राप्त भएका रकमहरू, छात्रवृत्तिका रकमहरू वितरण गर्नेको कुरा अझै पनि बाँकी छ। हामीले धेरैजसो वितरण पनि गरिसकेका छौँ। वर्षेनी यस्तो भइरहेको छ। उच्च शिक्षामा छात्रवृत्तिको लागि राम्रा अवसरहरू छन्। राम्रो दिमाग भएको विद्यार्थीले आज मसँग पैसा छैन भनेर घरमा थन्केर बस्नु पर्दैन। संसारको राम्रा राम्रा विश्वविद्यालयहरूले उसलाई छात्रवृत्तिको अफर गर्छन् र हाम्रो गाउँघरमा पढेको विद्यार्थी भोलि अक्सफोर्डको, हार्वर्ड विश्वविद्यालयको एउटा राम्रो स्कलरको रूपमा आउन सक्ने सम्भावना छ। त्यसो भएको हुनाले हाम्रो विद्यार्थी भाइ बहिनीहरू सबैलाई शिक्षामा लगावसहित केन्द्रित हुनको लागि हामीले अझै वातावरण क्रिएट गर्नुपर्छ र हामीले नै संसारको राम्रो स्कलरहरू निर्माण गर्न सक्छौँ भन्ने आत्मविश्वास हाम्रो शिक्षक स्टाफहरूमा पनि हुनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। विद्यालयको व्यवस्थापन समिति, विद्यालयको शिक्षक स्टाफ, विद्यालयका अभिभावकहरू र विद्यार्थीहरू, यो चारवटा पक्षले आफ्नो भूमिका ठिकसँग निर्वाह गर्न सक्दाखेरि शिक्षाको गुणस्तरमा विकास गर्न, वृद्धि गर्न र त्यसबाट राम्रो नतिजा हासिल गर्नको लागि हामीलाई कसैले छेक्न सक्दैन। यही कुरा आजसम्मको हाम्रो अनुभवले देखाएको छ र यसैमा केन्द्रित भएर हामी काम पनि गर्न खोजिरहेका छौँ। यही कुरा मैले प्रारम्भमा राख्न चाहेँ। अर्को कुरा, यो विद्यालयमा म जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि हामीले दुईवटा बजेट ल्यायौँ। यहाँको व्यवस्थापन समितिलाई त्यो कुरा जानकारी छ, आम जनसमुदायलाई पनि त्यो कुरा जानकारी हुनुपर्छ होस् कि दुवै बजेटमा धेरथोर जति हुन्छ श्री शतलिङ्गेश्वर माध्यमिक विद्यालयको नाम छुटेको छैन। म 20-22 लाख कति थियो, गत वर्ष 23 लाख बराबरको हामीले 23,75,000 हामीले यहाँको पहिरो नियन्त्रण लगायतको यो यसको कम्पाउन्डिङको काममा हामीले बजेट विनियोजन गरेका थियौँ र यो वर्ष पनि सानो अमाउन्टमा भए पनि बागमती प्रदेश सरकारको तर्फबाट हामीले बजेट विनियोजन गरेका छौँ। त्यसलाई ठिकसँगले सदुपयोग भएको होला भन्ने मैले अपेक्षा गरेको छु र आगामी वर्षहरूमा पनि हामी बागमती प्रदेशमा रहिन्जेलसम्म यो विद्यालयलाई आवश्यक पर्ने सबै प्रकारको चाहिँ सहयोगको लागि मैले आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गरेको छु। त्यो कुरा म फेरि स्मरण गर्न चाहन्छु। यहाँ होइन विद्यार्थीहरूले पनि अन्य वक्ताहरूले पनि बोल्दाखेरि हामीलाई पनि इङ्गित गर्दै यहाँको विद्यालयको अवस्थाको बारेमा, यहाँको आर्थिक स्थितिको बारेमा केही कुराहरू यहाँहरूले राख्नुभएको छ र त्यसमा म गम्भीर पनि छु। यसलाई खास गरी विद्यालयको आर्थिक पक्षलाई हामीले एउटा त राज्यको नीतिगत रूपमै हामीले हल गरेर जानुपर्ने कुरा छ, किनभने विद्यालयलाई आउने जुन राज्यको कोष छ त्यो राज्यको कोष भनेको अन्य कुराहरूमा खर्च गर्ने कुरा खासै धेरै गर्न नपाइने र खालि तलब भत्ता र सामान्य अन्य स्टेसनरीमा खर्च भएर सकिने र त्यसले अरू गुणस्तरीय कामहरू गर्न मद्दतमा पुग्ने प्रकारको स्थिति छ। त्यसलाई नीतिगत रूपमै हल गर्न हामी प्रयत्न गर्छौँ र विभिन्न तहका सरकारहरूमा हामी यो कुराहरूलाई आवाज उठाउँछौँ।
अहिलेलाई यो विद्यालयको गुणस्तर राम्रो होस्, यो विद्यालयले आफूले गर्न चाहेको कुराहरू सानो सानो खर्चहरूले नरोकियोस् भनेर मैले यहाँ जानकारी पनि गराएको छु। मैले मेरो व्यक्तिगत तर्फबाट आफ्नो तलबबाट कटाएर 1 लाख रुपियाँ मेरो तर्फबाट यो विद्यालयको छात्रावास र यो विद्यालयको गुणस्तर निर्माणको लागि 1 लाख रुपियाँ मेरो तर्फबाट म यो विद्यालयलाई हस्तान्तरण गर्न चाहन्छु र यहाँ जे कुरामा आवश्यक छ त्यसलाई यो विद्यालयले प्रयोग गरोस् र खास गरी गुणस्तर निर्माणमा त्यसलाई प्रयोग गरोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो विद्यालयलाई आवश्यक पर्ने, हामी असारको 1 गते प्रदेश सरकारको बजेट आउँछ, जेठको 15 गते केन्द्र सरकारको बजेट आउँछ र असारको 15 गते भित्रमा स्थानीय सरकारको बजेट आइसक्नुपर्छ। यहाँको तर्फबाट प्रभावकारी लबिङ त्यो बजेटको बेलामा होस्। यहाँ के कुराको आवश्यकता छ, विकासको, निर्माणको, अन्य कुराहरूको के आवश्यकता छ भन्ने कुरातर्फ पनि प्रभावकारी लबिङ भएको खण्डमा हामीले त्यसलाई बेलैमा बजेटको पुस्तकहरूमा सम्बोधन गर्न सक्नेछौँ। यो कुरा पनि म राख्न चाहन्छु। आवश्यक बजेट मेरो तर्फबाट बागमती प्रदेश सरकारमा लबिङ गरेर यहाँ विद्यालयलाई आवश्यक पर्ने बजेटको व्यवस्था हाम्रो तर्फबाट हामी गर्नेछौँ। दोस्रो कुरा र अर्को कुरा चाहिँ यहाँ अहिले प्रसङ्ग पनि उठेको छ कि हामीले पहिला पनि भनेका थियौँ त्यो विद्यालयको कार्यक्रममा त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो के हो भने विद्यार्थीहरू जो पहिला यहाँ पढेर गए, हामी जस्ता विद्यार्थीहरू यो विद्यालयका सम्पत्ति हुन्। यसलाई कहीँ न कहीँ केन्द्रित गर्ने, यसलाई कहीँ न कहीँ सङ्गठित गर्ने र आल्मुनाईहरूको, विगतका पूर्व विद्यार्थीहरूको सङ्गठन गरेर त्यस मार्फत यो विद्यालयलाई एउटा स्थायी आम्दानीको स्रोत निर्माण गर्ने कुरामा विद्यालयलाई मात्रै भनेर हुँदैन, हामी सबै लागौँ र यसलाई एउटा राम्रो शैक्षिक वातावरण निर्माण गर्नको लागि पूर्व विद्यार्थीहरूको एउटा साझा मञ्च बनाउने, त्यसमा राजनीतिको अन्य कुरा भन्दा पनि विद्यालयको हितलाई बढी केन्द्रित गर्ने गरेर यसलाई अगाडि लिएर जानुपर्छ भन्ने लागेको छ। र त्यसै मार्फत हामी एउटा राम्रो आर्थिक अभियान बनाउँछौँ र यो विद्यालयलाई ठिकसँग अगाडि बढाउने वातावरण हामी निर्माण गर्न सक्छौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र आर्थिक सन्दर्भमा म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने विद्यालयमा जुन आज एउटा सकारात्मक परिवर्तन आइरहेको छ, यो सकारात्मक परिवर्तनमा तपाईँहरू ब्रेक नलगाउनुहोस्। यो विद्यालयले अझै राम्रो गुणस्तर दिनको लागि, अझै राम्रो एसईई र प्लस टूमा रिजल्ट दिनको लागि यहाँनिर गर्नुपर्ने सबै प्रकारको गतिविधिहरू गर्नुहोस्। आर्थिक रूपले कुनै सङ्कट पर्यो भने, आर्थिक रूपले त्यसलाई अप्ठ्यारो पार्न सक्यो भने कुनै पनि बेला म तपाईँहरूसँग छु। कुनै पनि स्रोतबाट यहाँको गुणस्तर कायम गर्ने कुरालाई हामीले चाहिँ बलियो ढङ्गले लिएर जाने कुरा सुनिश्चित गर्नेछौँ। त्यो कुरा पनि म यहाँहरूको सामु प्रतिबद्धताको रूपमा राख्न चाहन्छु। यति कुरा विद्यालयको आर्थिक जीवनसँग सम्बन्धित रहेर मैले राखेँ। अब एउटा कुरा मैले भन्नुपर्छ जस्तो मलाई लागेको छ, यो विद्यालय मात्रै होइन, यो क्षेत्रलाई, यो ठाउँलाई, यो भूगोललाई अझ राम्रो बनाउने कुराको सङ्कल्प हाम्रो सङ्कल्प हो र त्यो सङ्कल्पको एउटा कडी यहाँको सडक पनि हो। अब यो गाउँका दुईटा सडकहरूलाई महत्त्वपूर्ण सडकको रूपमा हामीले विकास गर्नुपर्नेछ। हुन त अरू सडकहरू पनि छन्, अन्यथा नलिनु म अनुरोध गर्न चाहन्छु। त्यसमध्ये हामीले बागमती प्रदेशका दुईटा बजेटमा छुरी डाँडाबाट यो मावि गुन्सी हुँदै धारापानीबाट पर भीष्मचौर हुँदै रिस्टेसम्म जोड्ने सडकलाई गत आर्थिक वर्षमा हामीले नै पहल गरेर 1 करोड रुपियाँको बजेट थियो, त्यसको ठेक्का लागेको छ र त्यस सम्बन्धी ठेक्काको काम पनि सायद अहिले सुरु गर्नको लागि म आएको छु भनेर मलाई भनेको थियो। आएको छ कि छैन तपाईँहरूलाई थाहा होला, यहाँ वडाध्यक्ष जो हुनुहुन्छ आउनुभयो। त्यस सम्बन्धी काम यहाँ सुरु भइसकेको छ। ठेक्का 1 करोड रुपियाँको गत वर्ष लागेको थियो, त्यस सम्बन्धी काम सुरु भएको छ। यो वर्षको बजेटमा झन्डै 3.25 करोड रुपियाँ पैसा छ त्यही बजेट त्यही बाटोको लागि र त्यसलाई फेरि स्तरोन्नति गरेर अगाडि बढाउने कुराको निरन्तरता हुन्छ। र त्यति मात्रै होइन, यो बाटो बहुवर्षीय सडकको रूपमा अगाडि जान्छ र यो सडक हाम्रो कार्यकाल अन्त्य हुने बेलासम्ममा कालोपत्रे सडकको रूपमा यहाँबाट छुरी डाँडाबाट भनेको मध्य पहाडी लोकमार्गबाट दोरम्बा सैलुङ गाउँपालिकासम्म जोड्ने र यो गाउँपालिकाको मुख्य भागहरू जोडेर जाने सडकको रूपमा यसलाई विकसित गरिनेछ र यस सम्बन्धी काम सुरु भइसकेको छ। त्यो कुरा पनि म यहाँ सबै उपस्थित आदरणीय अभिभावकज्यूहरूलाई, विद्यार्थी साथीहरूलाई जानकारीको लागि अनुरोध गर्न चाहन्छु। त्यो प्रक्रिया सुरु भइसकेको छ, यो कालोपत्रे हुन्छ। अर्को हामीले बनाउनै पर्ने सडक के छ भने सुनापति गाउँपालिकाको केन्द्र साँधी डाँडाबाट तल खानी खोला के अरे त्यो खिम्ती बेसी हुँदै यो मावि निकालेर चौरी खोलाबाट देउरालीसम्म जोड्ने सडकलाई हामीले राम्रो बनाउनु पर्नेछ। किनभने यो वर्ष गएको बाढी पहिरोले यो बीपी हाइवेको स्थिति राम्रो छैन। अलिकति पानी पर्ने बित्तिकै बीपी हाइवे नेपालचोकबाट भकुण्डे बेसीसम्म निस्कनै सकिँदैन। त्यो सानो पानीले पनि त्यसलाई डिस्टर्ब गर्छ र गाडीहरू चल्न सक्दैन। त्यो स्थितिमा हामीले यो बाटो बनाइदिँदाखेरि चाहिँ मन्थलीसम्म जाने, दोलालघाटबाट काठमाडौँ दोलालघाट यो गाउँ हुँदै गाउँपालिकाको केन्द्र भएर गाल्पा भएर मन्थलीसम्म जाने एउटा वैकल्पिक सडकको रूपमा यो सडक स्थापित हुन्छ। र त्यो हुन नसक्दाखेरि पनि यो गाउँपालिकाको केन्द्र र ओडाको केन्द्र जोड्ने सडकको रूपमा यो सडकलाई हामीले स्थापित गर्छौँ। यी सडकहरूलाई महत्त्वपूर्ण सडकको रूपमा हामीले स्थापित गर्नुपर्छ। र यताबाट बोजिनी हुँदै जाने चौरी खोलाबाट लखनपुर रिस्टे बोजिनी गुराँसे हुँदै गाल्पासम्म जाने सडकलाई पनि बहुवर्षीय सडकको रूपमा यो वर्ष हामीले अगाडि लान खोजिरहेका छौँ। त्यस सम्बन्धी कामहरू अगाडि बढिरहेको छ, प्रक्रियामा छ र त्यसो भयो भने माथिल्लो बेटलाई पनि त्यसले निश्चित रूपले सकारात्मक असर पार्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसरी हामी सडक पूर्वाधारसँग सम्बन्धित कामलाई अगाडि बढाइरहेका छौँ र हामीले गर्नै पर्ने र गर्न नसकेको एउटा काम के छ भने खानेपानी। खानेपानीको हकमा बागमती प्रदेश सरकारले अहिलेसम्म 3 करोड रुपियाँ पैसा छुट्याएको छ सुनापतिको 1 नम्बर वडाको खानेपानीको लागि। पहिलो वर्ष 2079 सालमा 79को चुनावको वरिपरि 2 करोड रुपियाँ पैसा दियो, त्यो हाम्रो फ्रिज भएर गयो, हामीले त्यसमा काम गर्न सकेनौँ। गत वर्ष 50 लाख रुपियाँ थियो, त्यसमा पनि प्रभावकारी काम हुन सकेन। यो वर्ष 50 लाख रुपियाँ छ, त्यसमा पनि अलिअलि काम भइरहेको छ, त्यसमा ट्याङ्की निर्माण लगायतको कामहरू भएको छ र त्यसलाई चाहिँ हामीले राम्रो मुहान, राम्रो मूल खोजेर एक घर एक धाराको खानेपानीको कार्यक्रम अगाडि बढाउन हामी सबैले त्यसमा प्रयत्न गर्नुपर्छ। हामीले अहिले मुहान पाइरहेका छैनौँ, हाम्रो समस्या यो छ। राम्रो मुहान हामीले प्राप्त गर्ने हो भने खानेपानीमा 50 लाख होइन, जति करोड आवश्यक पर्छ त्यति पैसा ल्याउन सकिन्छ, त्यो मेरो प्रतिबद्धता हो। तर खानेपानीमा हामीले मुहान प्राप्त गर्न नसक्दाखेरि साना साना मुहानबाट टुक्रा टुक्रा ल्याएर टोल टोलमा लाने काम भइरहेको छ र त्यसैलाई व्यवस्थित गर्नको लागि अहिले वडा कार्यालय र हाम्रो खानेपानीसँग सम्बन्धित डिभिजन कार्यालयले यस सम्बन्धी काम गरिरहेको छ। यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसकारण यो कुरामा सबैको साथ सहयोगको मैले अपेक्षा गरेको छु। हामी सबैले मिलेर हाम्रो यो वडालाई राम्रो वडाको रूपमा विकसित गर्न हामी सबैले ध्यान दियौँ। हुन त मैले अरू पनि हेर्नुपर्ने यस्ता अरू वडाहरू छन्, यो बाहेकै 31वटा वडाहरू छन्, जम्मा 32वटा वडाहरू मैले जितेको निर्वाचन क्षेत्रमा पर्छ। तर आफू जन्मेको, आफू हुर्केको, आफू बसेको र आफू भोलि यहीँ बस्नुपर्ने जुन वडा छ यसलाई अझ राम्रो बनोस्, व्यवस्थित बनोस् र समतामूलक ढङ्गले अरू सँगसँगै यसको पनि विकास होस् भन्ने कुरामा हामी सबैले ध्यान दिनुपर्छ र मेरो ध्यान ती सबै कुरामा गएको छ। यो कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो विद्यालय हाम्रो एउटा आस्थाको धरोहर हो। हाम्रो गाउँ कस्तो छ भन्ने कुरा यो विद्यालयमा भएको प्रगति कस्तो छ भन्ने कुराले निर्धारण गर्छ। यसलाई सहयोग गर्नु, यसलाई राम्रो बनाउनु हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। यसलाई अझ राम्रो विद्यालयको रूपमा रूपान्तरण गर्न सुनापति गाउँपालिकाभरिको राम्रो विद्यालय हुँदै सिङ्गो रामेछाप जिल्लाको र देशकै पनि एउटा नमुना विद्यालय बनाउन सक्ने यसको भौतिक पूर्वाधार हामीसँग छ। हामीले यसलाई अलिकति इच्छा शक्तिको साथ गुणस्तरीय विद्यालयमा रूपान्तरण गर्न सक्यौँ भने हाम्रो त्यो सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न नै अहिलेको मूल प्रश्न हो। यो प्रश्नलाई हल गर्नको लागि यो विद्यालयको मूल जिम्मेवारी लिएको पङ्क्तिले सबभन्दा बढी काम गर्नुपर्छ। यसको मूल जिम्मेवारी लिएको पङ्क्ति यो विद्यालयको व्यवस्थापन समिति हो र यो विद्यालयमा अहिले पढाइरहेको हेडमास्टर लगायतको विद्यालयको टिम हो। त्यसपछि बाँकीले यसलाई सहयोग गर्नुपर्छ। यसको मुख्य जिम्मेवारी लिएको पङ्क्ति वडा कार्यालय पनि हो, वडा कार्यालय पनि हो, गाउँपालिका पनि हो र हामीहरू जनप्रतिनिधिहरू पनि हौँ। यसको मुख्य जिम्मेवारी लिएका पङ्क्तिको बिचमा एक आपसको समन्वय राम्रोसँग हुन पर्यो, एक आपसको कोअर्डिनेसन राम्रोसँग हुन पर्यो, एक आपसको आवश्यकतालाई र एक आपसका सीमाहरूलाई ठिकसँग हामीले बुझ्नु पर्यो र यसरी यो विद्यालयलाई एउटा गुणस्तरीय विद्यालय बनाउने बाटोमा हामी सबै लाग्नुपर्छ, लागौँ। यही कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँहरू सबैको साथ सहयोगको लागि म धन्यवाद पनि भन्न चाहन्छु। यहाँहरू सबैको साथ सहयोगको बिचबाट हामीहरू सबै अगाडि बढ्ने हो। हामीले यो विद्यालयलाई राम्रो बनाउने कुरामा कुनै कसर बाँकी राख्ने छैनौँ। यही कुरा तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु र निरन्तर यहाँहरूको साथ सहयोगको अपेक्षासहित आफ्नो दायित्व, आफ्नो कर्तव्य निरन्तर यो विद्यालयको पक्षमा प्रदर्शन गर्ने आफ्नो बाचासहित मेरो छोटो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू